आदरणीय दर्शकवृन्द, विद्यार्थी.com को यो श्रृङ्खलामा नेपाल काष्ठमण्डप स्कुल तथा कलेजका CEO तथा अध्यक्ष
चेयरपर्सन।
ऋषिराम कँडेल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाल काष्ठमण्डप कलेज विगत 2055 सालमा स्थापित भई 2068 सालदेखि चाहिँ काठमाडौँको यो कलङ्कीमा अवस्थित छ र यहाँबाट हजारौँ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेर नेपालको विभिन्न ठाउँमा सर्भिस गरिराखेको अवस्था पनि छ। यस श्रृङ्खलामा हामी शिक्षाका विविध विषयमा छलफल गर्नेछौँ।
धन्यवाद विद्यार्थी.कमलाई। मूलत मैले तपाईँले राखेका प्रश्नहरूलाई दुई तिनवटा खण्डमा विभाजन गरेर मैले उत्तर दिने जमर्को गर्नेछु। एक, नतिजा निस्किँदै गर्दा एसईईको नतिजालाई लिएर अभिभावक र विद्यार्थीवर्गहरू निकै धेरै हौसिने र निराशा हुने, यसो नगर्नु होला। यो जसरी तपाईँ एक क्लासदेखि पास हुँदै 10 क्लाससम्म आउनुभयो, त्यसै गरी यो 10 क्लास पास गर्नुभएको, 11 कक्षा पढ्नको निम्ति तपाईँ योग्य बन्नुभएको हो कि 11 र 12 स्कुल एजुकेसन अझै हामीसँग बाँकी छ। स्कुल एजुकेसन सकिसकेपछि युनिभर्सिटी लेभलमा अझ धेरै विषयवस्तुहरू हामीले पढ्नुपर्ने छ। त्यसो भएको हुनाले कहीँ कतै परीक्षा सोचे जस्तो नतिजा नआएको रहेछ भने पनि फेरि आगामी दिनमा त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने ऊर्जा प्राप्त गर्ने र अभिभावकहरूले पनि त्यसरी चाहिँ गाइडेन्स गर्ने, राम्रै नतिजा आएको छ भने त्यो नतिजालाई कायम राख्नको निम्ति फेरि विद्यार्थी स्वयं र अभिभावकहरूले त्यो नतिजालाई हेक्का राख्दै आगामी आफ्नो पठन पाठनलाई त्यही ढङ्गले अगाडि बढाउनको निम्ति पनि म सुझाउन चाहन्छु। दोस्रो, नतिजा निस्किसकेपछि सामान्यतया 10 कक्षासम्म करिब करिब एउटै विषय पढेर आउने विद्यार्थीहरूले फेरि 11 क्लासमा थुप्रै फ्याकल्टीहरू छ, समूहहरू छ, त्यहाँ आफूलाई मन परेको विषयहरू पढ्न पाउने त्यस्तो खालको हाम्रो व्यवस्था छ। त्यो व्यवस्था अनुसार कतिपय विद्यार्थीले साइन्सभित्र पनि बायो ग्रुप, फिजिकल ग्रुप भनेर विशेष गरी मेडिकल, नर्सिङ र प्यारामेडिकल कोर्समा जानेहरूले चाहिँ बायो ग्रुप लिएर पढ्ने र फिजिकल ग्रुप पढ्नेहरूले चाहिँ इन्जिनियरिङ लाइन, टेक्निकल लाइनहरू पढ्न जाने, यस्तो खालको चाहिँ सुविधा छ। त्यसै गरी म्यानेजमेन्टभित्र पनि थुप्रै computer science, hotel management, business studies लगायतका थुप्रै विधाहरूमा फेरि आफ्नो रुचिअनुसार विषयवस्तुहरू पढ्ने व्यवस्था छ। त्यसै गरी ह्युम्यानिटिजमा पनि मेजर इङ्ग्लिस, मेजर नेपाली, म्याथदेखि लिएर थुप्रै त्यहाँ पनि विषयहरू छनौट गर्न पाउने व्यवस्था छ। एजुकेसनमा त्यस्तै छ, ल स्ट्रिम त्यस्तै छ, अन्य प्राविधिक धार सिटिभिटीका चाहिँ कोर्सहरू पनि विद्यार्थीहरूले पढ्न पाउने त्यो सबै सबै सुविधाहरू छ। र ती 10मा जो एसईई पास हुने विद्यार्थीहरूले आफ्नो क्षमता र रुचि अनुसारको चाहिँ ती विधाहरूमा चाहिँ उनीहरू जान सक्नेछन्। तर यही सन्दर्भमा के विषय पढ्ने भन्ने विषय चाहिँ धेरै विद्यार्थी र अभिभावकहरूलाई एउटा अहम प्रश्न भनेर आउँछ। तर मैले के भन्न चाहन्छु भन्दा हाम्रो मार्केटको ट्रेन्ड, नेसनल मार्केट र इन्टरनेसनल ग्लोबल ट्रेन्ड के छ, त्यहाँ कस्तो खालको म्यान पावरको आवश्यकता छ। आज एउटा राष्ट्रभित्र मात्रै प्रतिस्पर्धा नभएर ग्लोबल्ली कम्पिटिसन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। ग्लोबल्ली सेलेबल म्यान पावर बन्नको निम्ति आज मार्केटको डिमान्ड कुन क्षेत्रमा बढी छ त्यो विषयवस्तुहरू चाहिँ नि मा अलि बढी विद्यार्थीहरूको रुचि हुने हुनाले त्यो विषयवस्तुहरूलाई चाहिँ मलाई लाग्छ विद्यार्थी र अभिभावकहरूले छनौट गर्नको निम्ति पनि म अनुरोध गर्न चाहेँ। मूलत विद्यार्थीको रुचि र उसको क्षमता, एउटा आर्थिक अवस्था, ले पढ्न चाहेको विषय सँगै 11 र 12मा आफूले लिएको विषय अनुसारको ब्याचलर लेभलमा चाहिँ युनिभर्सिटी लेभलमा पढ्नको निम्ति आफूसँग ब्याकअप त्यो फाइनेन्सियल सपोर्ट छ कि छैन भन्ने विषयलाई पनि मध्यनजर गरेर हामीले चाहिँ विषय छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि चाहिँ त्यो अनुसारको विषय छनौट गरिएन भने विद्यार्थीमा भोलि फ्रस्ट्रेसन हुने, अन्य खालका समस्याहरू हुने अनि पढाइलाई नै बिचमा चाहिँ स्कुल एजुकेसन पछि चाहिँ छोड्नुपर्ने त्यस्तो परिस्थिति आउन सक्छ। कतिपय विद्यार्थीहरू काम गर्दै पढ्नुपर्ने परिस्थिति पनि हुनसक्छ भने ती विद्यार्थीहरूले काम गरेर पनि पढ्न सकिने विषयहरू पढ्ने र विषय आफैमा कुनै पनि राम्रो र नराम्रो हुँदैन, सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण छन्। तर त्यो विषयहरू त्यो विषयले माग गरे अनुसारको चाहिँ नि समय दिएर लगनशीलताका साथ उत्कृष्ट नतिजा ल्याउने गरी पढियो भने जुन विषय पढ्दा पनि उसले समाजमा दिने चाहिँ नि कन्ट्रिब्युसन, उसले व्यक्तिगत रूपमा चाहिँ नि श्रम मार्केटमा पाउने अवसरमा पनि कुनै कमी नहुने कुरा म भन्न चाहन्छु।
अब अहिले
त्यसै गरी विद्यालय कुन छनौट गर्ने भन्ने विषय अब यो असाध्यै महत्त्वपूर्ण विषय हो भन्न ठान्छु म, किनभने विद्यालयमा एउटा नाफामूलक ढङ्गले, व्यावसायिक ढङ्गले, एउटा ग्ल्यामरस ढङ्गले पनि विद्यालय सञ्चालन गरेका छन्। एउटा कतिपय ठाउँमा साँच्चीकै विद्यार्थीको चाहिँ नि होलिस्टिक डेभलपमेन्टको निम्ति, चौतर्फी उसको चाहिँ नि विकासको निम्ति विद्यार्थीलाई चाहिने पठन पाठनमा आवश्यक पर्ने क्रियाकलापहरू, उपयुक्त ल्याबको कुराहरू हुनसक्छ, साइन्सका ल्याबहरू, कम्प्युटर ल्याबहरू, अन्य चाहिने होटल म्यानेजमेन्टका ल्याबहरू, यी थुप्रै चाहिँ मा कस्तो खालको चाहिँ ल्याब गराइन्छ त त्यहाँ? मूलत सिलेबसले माग गरे अनुसारको हो कि ती विद्यार्थीहरूलाई केही सिक्ने गरी चाहिँ नि त्यहाँ चाहिँ नि पठन पाठनको व्यवस्था गरिएको छ भन्ने कुरा विद्यार्थी भाइ बहिनी र अभिभावकहरूले बुझेर विद्यालय छनौट गर्नु पर्छ। सँगै त्यहाँ पढाउने चाहिँ नि शिक्षकहरू कस्तो हुनुहुन्छ, विगतको रिजल्टहरू के छ, पास्ट रिजल्ट्सहरू हामीले त्यहाँबाट हेर्न पर्यो, के के कार्यक्रमहरू सञ्चालन गरेका छ, कस्तो चाहिँ नि प्रोग्रामहरूले सञ्चालन गरेको छ, त्यहाँको म्यान पावर कस्तो छ, शिक्षामा संलग्न रहेको अथवा नेतृत्वदायी भूमिकामा रहनुभएको साथीहरू चाहिँ नि कुन एउटा ब्याकग्राउन्डको हुनुहुन्छ, त्यो व्यावसायिक रूपमा एउटा व्यापारीहरूले चलाएको छ कि शैक्षिक क्षेत्रको चाहिँ व्यक्तिले चलाएको छ, यी आदि कुराहरू। र सँगै अझ महत्त्वपूर्ण कुरा चाहिँ नि विज्ञान विषय जस्तो पढ्नका निम्ति चाहिँ आफ्नो वाकिङ डिस्टेन्स भएन भने नजिकको दूरीमा राम्रो पढाइ हुने कलेज छ भने त्यस्तो कलेजहरू छनौट गर्दा चाहिँ विद्यार्थीसँग समय बचत हुने, सहरहरूमा मूलत अझ चाहिँ नि राजधानी अथवा चाहिँ नि प्रदेशका राजधानी जस्ता सहरहरूमा धुलो, धुवाँ, ट्राफिकिङ, विभिन्न खालको चाहिँ नि हडलहरू, अप्ठ्यारोहरू आउने हुनाले विद्यार्थीहरूको चाहिँ नि जाँदा र आउँदा नै बाटोमा धेरै समय व्यतीत हुने हुनाले विद्यार्थीहरूले पढ्न समय नपुग्ने, होमवर्कहरू गर्न नभ्याउने, अनि प्रेसर हुने, थकान बढी हुने, यसले समग्र रूपमा पठन पाठनमा धेरै नै नकारात्मक असर पार्ने भएको हुनाले आफ्नो बसाइको दूरी अनुसारको कलेज छनौट गर्नु चाहिँ बुद्धिमत्ता ठहरिनेछ।
अहिले यो एसईई परीक्षालाई अलि बढी महत्त्व दिने पनि गरेको देखिन्छ होइन, यो विगतदेखि नै। र तत्पश्चात पनि विद्यार्थीहरूलाई अभिभावकहरूले त तिमी यो विषय पढ अथवा यो विषय पढ भनेर एउटा दबाब, जसले गर्दा उनीहरूलाई अत्यन्तै गाह्रो भइराखेको अवस्था पनि देखिन्छ, एउटा कुरा। दोस्रो कुरा गुणस्तरीय शिक्षा, अघि तपाईँले अलिकति जोड्नुभयो, गुणस्तरीय शिक्षा भनेको ठुल्ठुलो होर्डिङ बोर्डहरू लगाउने, प्रचारहरू गर्ने होइन, त्यस्तो विद्यालय पनि छन् र अत्यन्तै महँगो विद्यालयहरू पनि छन्। यताबाट राज्यले अहिले +2 जो हिजो भनिएको थियो त्यसलाई विद्यालय शिक्षाभित्र राखिसक्यो, तर कैयौँ कलेजहरूले अहिले पनि यसलाई कलेजको रूपमा ठुलो ठुलो विज्ञापनहरू गर्ने गरेको देखिन्छ। र यो अवस्थामा विद्यार्थीहरूलाई विषय कसरी छनौट गर्ने, त्यो दबाबलाई थेग्ने कुरा एउटा, दोस्रो कुरा कस्तो स्कुल कलेजहरू छान्ने होइन, त्यो बारेमा तपाईँलाई के लाग्छ?
अनि यो त मैले मोटामोटी अघि पनि भने।
हजुर,
अब हजुरले भन्नुभयो जस्तै अहिले आजको दुनियाँमा विद्यार्थीलाई के विषय पढ्ने भन्ने विषयमा आजको चाहिँ अभिभावकहरूले प्रेसर, त्यस्तो दबाब दिने अवस्था त्यति धेरै चाहिँ हुन्छ होला जस्तो मलाई लाग्दैन। कदम कदाचित कहीँ कतै कुनै पनि अभिभावकहरूले विद्यार्थीहरूलाई अलि राम्रो विषय, अलि स्कोप भएको विषय पढिदिए भोलि चाहिँ श्रम बजारमा चाहिँ नि आफ्ना नानी बाबुहरूले चाहिँ राम्रो जागिर पाउँथे, राम्रो अवसर पाउँथे, ग्लोबल मार्केटसम्म चाहिँ पहुँच पुर्याउँथे कि भन्ने एउटा हेतुले केही अभिभावकहरूले फेरि राम्रो विषय पढिदिए हुन्थ्यो छोराछोरीले भनेर त्यो भन्ने कुरा स्वाभाविक हो। तर पनि राम्रा विद्यालय र विद्यालयका चाहिँ नि शिक्षक त्यहाँका प्राचार्यहरूसँग आवश्यक परामर्श गरिकन विषय छनौट गर्ने कुरा, आफू पढ्न जान चाहेको कलेजहरूमा अहिले थुप्रै काउन्सिलिङ पनि भइरहेको छ, विद्यार्थीहरूलाई त्यो ढङ्गको चाहिँ सुविधा पनि प्राप्त भएको हुनाले अहिले त्यति धेरै विद्यार्थीहरू त्यसमा चाहिँ कन्फ्युजन छन्, दबाबमा पर्छन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। कहीँ कतै रह्यो भने विद्यालयमा गएर चाहिँ राम्रोसँग चाहिँ काउन्सिलिङ लिने, त्यो काउन्सिलिङ मार्फत चाहिँ आफ्नो रुचि, आफ्नो क्षमता, आफ्नो एक्सपर्टिजम जहाँ आफूले राम्रो गर्न सक्छु भन्ने लाग्छ त्यो विषय लिएर जानुपर्छ कि न कि त्यहाँ चाहिँ नि अभिभावकहरूले फेरि अनावश्यक रूपमा दबाब दिने, यो चाहिँ कुराहरू चाहिँ गर्नु हुँदैन। र विद्यार्थीले आफूले सक्ने जति मात्रै भारी बोक्नुपर्छ, आफ्नो क्षमताले भ्याएको विषय मात्रै छनौट गर्नुपर्ने हुन्छ। मैले यो विषयमा यति मात्रै भन्न चाहेँ। सँगै गुणस्तरीय शिक्षाको मापदण्डको विषयमा कुरा गर्दा हामीले अहिले श्रम बजारमा मूलत महँगोमा बिक्री गर्ने, त्यो चाहिँ नि स्वदेशभित्रको श्रम बजार होस् अथवा विश्व चाहिँ श्रम बजारमा होस्, त्यहाँ आफूलाई एउटा चाहिँ प्रतिस्पर्धामा चाहिँ अब्बल साबित गर्ने विषयवस्तुलाई हामीले गुणस्तरीय शिक्षा भनेर भन्दै त आएका छौँ। तर त्यो सँगसँगै त्यो एउटा शैक्षिक उपलब्धि भयो, यो एउटा व्यावसायिकता, अर्को सँगै जगत, एउटा जीवन र जगतलाई चाहिँ नि बुझ्ने र जीवन भनेको त्यहाँ चाहिँ नि उसले दैनन्दिन रूपमा चाहिँ नि घरमा गर्ने कामहरू हुन्छ, समाजमा गर्ने उसका दायित्वहरू हुन्छन्, पारिवारिक दायित्व हुन्छ, राष्ट्रको निम्ति दायित्व हुन्छ, आफ्नो संस्था जहाँ आफू काम गरेको छ जबप्रतिको चाहिँ आफ्नो दिएको जिम्मेवारी पुरा गर्नको निम्ति त्यो क्षमता चाहिँ नि विकास गर्ने कुराहरू हुन्छन्। त्यसैले यो समग्र पक्षमा सिकाइ हुने, जीवन सिकाइ हुने, दुःख सुख यो सबै कुरा, यो चाहिँ नि विशेष गरी यो माटोको सुगन्ध बुझाउने सिकाउने खालको चाहिँ शैक्षिक संस्था र त्यस्ता गुरुहरू जुन शैक्षिक संस्थामा हुनुहुन्छ त्यसलाई नै म त चाहिँ गुणस्तरीय शिक्षा भनेर भन्छु, जसले जीवनमा थुप्रै अप्ठ्यारा बाधाहरूको बिचमा पनि अदम्य आँट र साहसका साथ ती चाहिँ समस्याहरूसँग चाहिँ नि निरन्तर जुधेर समस्याहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर समाधानमुखी चाहिँ एउटा जनशक्ति तयार पार्नु नै गुणस्तरीय शिक्षा हो भन्ने म ठान्दछु।
यो काष्ठमण्डप, नेपाल काष्ठमण्डप कलेज एसई पश्चात एउटा 11 र 12 मा पढाउनको लागि चाहिँ केन्द्रको रूपमा, एउटा गन्तव्यको रूपमा पनि चिनिँदै आएको छ होइन। काष्ठमण्डप कलेजको भौतिक अवस्था अथवा यसको शैक्षिक अवस्था, यसको बारेमा थोरै बताइदिनुहोस्।
ठिक छ, मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ, विद्यार्थीहरू र अभिभावकहरूले काठमाडौँको कलङ्कीमा अवस्थित काष्ठमण्डप कलेजमा मूलत राम्रा विद्यार्थी र अभिभावकहरूले विगत यो एरियामा लामो समयदेखि यो संस्थालाई विश्वास गर्दै आइरहनु भएको छ। त्यसैको परिणामस्वरूप हामीसँग अहिले 1700-1800 विद्यार्थीहरू प्लस टूदेखि मास्टर डिग्रीसम्म विद्यार्थीहरूले पढि पनि रहेका छन्। यहाँबाट नेपाल टप एनइबीमा टप गर्न सफल पनि भएका छन्। मेडिकल, इन्जिनियरिङ, नर्सिङ जस्ता थुप्रै चाहिँ देशभित्र हुने प्रतिस्पर्धात्मक जाँचमा ठुलो सङ्ख्यामा विद्यार्थीहरूले वर्षेनी नाम निकाल्दै पनि आइरहेका छौँ। सँगसँगै देशभन्दा बाहिरका राम्रा युनिभर्सिटीहरूमा पढ्न चाहने विद्यार्थीहरूले पनि फुल स्कलरसिपमा करोडौँ रुपियाँको चाहिँ छात्रवृत्तिसहित विद्यार्थीहरूले पनि नाम निकालेर जान सफल भएका छन्, त्यो प्राप्त गर्न सफल भएका छन्। यस अर्थले मैले प्लस टूमा विद्यार्थीहरू चाहिँ 100% रिजल्ट सँगसँगै र त्यहाँ चाहिँ प्रतिस्पर्धात्मक वातावरणमा देशभित्र र देश बाहिर पनि उनीहरूले चाहिँ आफूलाई खरो रूपमा उतार्नको लागि सफल भएका छन्। त्यसको निम्ति मूलत काष्ठमण्डप कलेजको एकाडेमिक टिम हो कि असाध्यै लामो समय पढाउनु भएको 20, 22, 25 वर्ष चाहिँ नि पढाउनु भएको चाहिँ नि अनुभवी सरहरूले पठन पाठन गर्नुहुन्छ। विद्यार्थीलाई चाहिँ नि असाध्यै नजिक रहेर पर्सनल केयर गर्ने काम चाहिँ नि काष्ठमण्डप कलेजले गरेको हुन्छ र कतिपय विद्यार्थीहरूको चाहिँ अभिभावकसम्म पुग्ने, विद्यार्थी कहिलेकाहीँ विद्यालयमा आएन भने विद्यार्थीको घरै समेत विद्यालय प्रशासन समेत पुगेर चासो राख्ने, के कति कारणले नआएको हो भन्ने विषयमा समेत काष्ठमण्डप कलेजले चाहिँ नि अभिभावक र विद्यार्थीको चाहिँ समग्र त्यो पक्षमा ध्यान दिएर पठन पाठनमा केन्द्रित रहेको हुनाले अभिभावकको रोजाइ र विद्यार्थीको रोजाइ बन्न सफल भएको छ। मैले यहाँ तपाईँले जो चाहिँ प्रश्न सोध्नुभएको छ भौतिक पूर्वाधारको सन्दर्भमा विद्यार्थीहरूलाई खेलकुददेखि लिएर शैक्षिक गुणस्तरीय सुधार गर्नको निम्ति आवश्यक पर्ने सबै चाहिँ व्यवस्था काष्ठमण्डप कलेजले गरेको छ।
अब अलिकति सन्दर्भ बदलौँ। एसईई पश्चात पनि यो त कक्षा 12 पछि पनि यो त विश्वविद्यालय लेभलसम्म यहाँ पढाइ हुन्छ होइन। अहिले करिबन 4-4.5 लाख विद्यार्थीहरूले 12को परीक्षा दिएर बसिराखेका छन्, तिनीहरू नतिजाको लागि पर्खिराखेका छन्। तत्पश्चात नेपालमा विश्वविद्यालय शिक्षा पढ्नको लागि अहिले कैयौँ विद्यार्थीहरू भौतारिएर बाहिर जाने गरेको अवस्था पनि छ। यो हाम्रो विश्वविद्यालय अथवा हाम्रा कलेजहरूले विश्वविद्यालय शिक्षाको गुणस्तर कायम गर्न नसकेर हो या लहर हो होइन, यो के कारणले विद्यार्थीहरू बाहिर जाने गरेका छन् र यसलाई रोक्नको लागि के गर्नुपर्छ, तपाईँहरूको प्लान के छ यसमा?
होइन, यो त राज्यको दायित्व हो, नम्बर 1। नम्बर 2, यो बेटर ठाउँमा बेटर युनिभर्सिटी बेटर कलेजहरू खोजेर जाने विश्वव्यापी ट्रेन्ड नै हो। नेपालबाट मात्रै होइन पढ्नको निम्ति विदेश गएका, संसारभरिबाट एक देशबाट अर्को देशमा जाने ट्रेन्ड नै चलेको छ अहिले। त्यसो भएको हुनाले तपाईँ हेर्नुभयो भने अब माइग्रेसनको कुरा मात्रै नभएर चाहिँ तपाईँको पढ्न जाने कुरा आज अमेरिकाबाट तपाईँको युरोपतिर चाहिँ मान्छे चाहिँ बसाइ सरेर ठुलो सङ्ख्यामा आइरहेको छ। त्यसैले यो चाहिँ अब ग्लोबल भिलेजको रूपमा चाहिँ संसार रूपान्तरण भइसकेपछि अब अहिले कुनै पनि विद्यार्थीलाई कुनै पनि चाहिँ जनशक्तिलाई न त राज्यले न त चाहिँ कुनै संस्थाले चाहिँ बाँधेर चाहिँ कैद गरेर राख्न सक्छ। उनीहरू स्वतन्त्र छन्, आफूलाई मन लागेको मन परेको विषय मन लागेको ठाउँमा गएर पढ्न जाने पाउने स्वतन्त्रता छ। जहाँसम्म लाग्छ नेपालभित्रको शैक्षिक संस्था युनिभर्सिटीहरू कमजोर भएर विदेश पढ्न गएको हो भन्ने चाहिँ मलाई लाग्दैन। किनकि अहिले पनि हामी गएको इन्जिनियरिङको कुरा गर्ने हो भने निकै राम्रो छ, मेडिकल सेक्टरमा चाहिँ निकै राम्रो छ। अहिले नेपालका चाहिँ मेडिकल डक्टरहरू अमेरिका लगायतका विश्व बजारमा असाध्यै धेरै राम्रो पर्फर्मेन्स दिइरहेका छन् जो यहाँ पढिरहेका विद्यार्थीहरू हुन्। त्यति मात्रै होइन, हामी कहाँ त के गराइयो भने कार्टेलिङ गरियो, मेडिकल सेक्टरमा मेडिकल खोल्न दिएन, नर्सिङ कलेजहरू खोल्न दिएन, प्राविधिक धारका चाहिने कलेजहरू खोल्न दिएन र ती विद्यार्थीहरू चाहिँ बङ्गलादेश, पाकिस्तान, इन्डिया, चाइना लगायतका विश्वका विभिन्न मुलुकमा गएर चाहिँ पढ्नुपर्ने चाहिँ बाध्यात्मक परिवेश चाहिँ यहाँका चाहिँ सोकल्ड चाहिँ अभियन्ता बनाउँदाहरूले चाहिँ त्यो एउटा परिस्थिति सिर्जना गरे। र मलाई लाग्छ अब त्यो कुरा राज्यले अहिले यति बेला बुझेको छ। अब राज्यले यो कुरा बुझिसकेपछि एउटा नक्साङ्कनको आधारमा यहाँको चाहिँ माग अनुरूप ती आजको 21औँ शताब्दीका चाहिँ नि विषयवस्तुहरू युनिभर्सिटीहरूले चाहिँ नि करिकुलम डेभलप गरेर कलेजहरूलाई चाहिँ एफिलिएसन गरेर व्यवस्थित ढङ्गले सञ्चालन गर्ने विषयमा ढिला गर्न हुँदैन। विदेश जाने चाहिँ यो जुन प्रक्रियामा राज्यले यहाँ लगानी गर्ने परिवेश, राज्यले पनि लगानी गर्नु पर्यो, प्राइभेट सेक्टरले पनि युनिभर्सिटीमा लगानी गर्नु पर्यो, सँगसँगै यहाँ पढिसकेपछि एउटा रोजगारी सिर्जना गर्नको निम्ति राज्य त्यो पाटोबाट पनि लाग्नु पर्यो। यहाँ पढिसकेपछि फालाफाल जागिर पाइन्छ यहीँ भने विदेश किन जान्छ मान्छे? जाँदैन नि त कोही पनि मान्छे। तर कुरो के हो त, यहाँ पढिसकेपछि हामी कहाँ अहिले चाहिँ रोजगारीको पनि अभाव छ। रोजगारीको एउटा ट्रेन नै चलो, ट्रेन चलो भनेको चाहिँ हिजो एउटा समयमा कुनै समयमा के थियो भन्दा स्कुल पढ्दै गरेको चाहिँ नि बालक चाहिँ तपाईँको एउटा गाउँमा भारत जाने एउटा चलन थियो। त्यो ट्रेन बिस्तारै चाहिँ सुदूरपश्चिम र कर्णालीमा स्टिल अहिले पनि छ, तर अरू प्रदेशहरूमा लगभग चाहिँ त्यो रोकिएको अवस्था छ। त्यसैले अहिले त्यो भारत पछाडि फेरि चाहिँ नि यो खाडी मुलुकहरूमा जाने ट्रेन भयो र पछिल्लो पिरियडमा युरोप र अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा चाहिँ नि जाने एउटा पढ्नको निम्ति चाहिँ नि त्यो एउटा ट्रेन पनि चलेको छ, पढ्न सँगसँगै काम गर्नको लागि पनि जाने एउटा ट्रेन चलेको छ। र त्यहाँ गइसकेपछि एउटा जेनेरेसनले दुःख पाएको छ, सङ्घर्ष गरेको छ। जेनेके नै त्यहाँको चाहिँ नि पैसाको भ्यालु बढी भएको हुनाले यहाँभन्दा त्यहाँ थोरै केही बढी कमाउने हुँदा स्टिल अहिले पनि एउटा आकर्षण त्यहाँ छ र बिस्तारै त्यो चाहिँ आकर्षण त्यहाँ गएका मान्छेहरूले अब यहाँ होइन है, नेपालभित्रै हो, अब त्यहाँबाट पनि फेरि नेपालमा पढ्न आउने, नेपालमा काम गर्न आउने परिवेश निर्माण गर्नको निम्ति हामीले पोलिसी लेभलमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्छ र त्यस्तो खालको एउटा चाहिँ रोजगारी सिर्जना गर्ने कि हाम्रो सिङ्गो इन्डिया र चाहिँ चाइनाको चाहिँ विशाल चाहिँ जनशक्ति रहेको छ, त्यो जनशक्तिलाई हामीले दिन सक्ने कम्पेरिटिभ बेनिफिटका चाहिँ प्रडक्टका सेक्टरमा राज्यले चाहिँ लगानी बढाउने, प्राइभेट सेक्टरलाई लगानी गर्न लगाउने, एफडिआई भित्र्याउने र यहाँ चाहिने शैक्षिक पर्यटकदेखि लिएर सबै खालका पर्यटकहरूदेखि लिएर यो औद्योगिकरणको चाहिने अभियानमा नेपाललाई हुने गरी राज्यले एउटा सङ्कल्प लिने, सङ्कल्प एउटा प्रस्ताव पारित गरेर सबै राजनैतिक दलहरूमा एक खालको सहमतिका साथ यो मुलुक निर्माणको निम्ति जानु बाहेक हामीसँग अरू विकल्प पनि छैन। मैले चाहिँ यिनै कुरा विदेश जाने विषयवस्तु जो रोक्ने कुरा गर्नुभएको छ, मैले यसलाई यसरी चाहिँ नि मैले कुरा टुङ्ग्याएँ।
स्नातक तहमा नेपाल काष्ठमण्डप कलेजमा के के विषयहरू पढाइ हुन्छ?
अब हामी कहाँ पढाइ हुने विषयवस्तुहरू बिबिएस पढाइ हुन्छ, बिसिए पढाइ हुन्छ, एमबिएस पढाइ हुन्छ, बिबिए पढाइ हुन्छ, एमबिए पढाइ हुन्छ। ब्याचलर र मास्टर लेभलमा अहिले मैले भने जस्तै मूलत अझै प्राविधिक धारका विषयवस्तुहरू राज्यले प्राइभेट कलेज होस् अथवा चाहिँ आङ्गिक कलेजहरूलाई बोलाएर यो यो विषयवस्तुहरू तैँले पढाउनुपर्छ भनेर फेसिलिटेट गरेर चाहिँ बोलाएर चाहिँ प्रोग्राम दिनुपर्नेमा युनिभर्सिटीहरूले प्रोग्राम नखोलाउने, त्यहाँ अलि बढी चाहिँ नि कन्जर्भेटिभ हुने, प्रोग्राम दिनको निम्ति चाहिँ नि अलि अलि हिचकिचाउने, अनि प्रोग्राम दिँदै गर्दा पनि तपाईँको युनिभर्सिटीहरूको बिचमा चाहिँ नक्साङ्कन नगरिकन दिने यस्तो खालको चाहिँ अहिले होडबाजी एकातिर छ, अर्कोतिर नदिने, खुलाउँदै नखुलाउने यस्तो खालको छ। कम्तीमा यसमा राज्यले बसेर चाहिँ युजिसीले, मूलत युजिसी, शिक्षा मन्त्रालय, यसका सरोकार पक्षहरू बसेर चाहिँ मुलुकको शिक्षाको नीतिमा रिथिङ गर्नुपर्छ। शिक्षाको नीतिमा फेरि चाहिँ बसेर एउटा चाहिँ नयाँ ढर्राबाट यसको चाहिँ योजना बनाएर चाहिँ अघि बढ्ने विषयमा ढिला गर्नु हुँदैन। त्यो नतिजा राम्रो आउँदा पनि र नआउँदा पनि हामीले श्रम गर्नु नै छ, हामीले मेहनत गर्नु छ। त्यसो भए हुनाले त्यो नतिजाबाट हतोत्साही पनि नहुने र उत्तेजित पनि नहुने, पास हुने विद्यार्थी भाइ बहिनीहरू त्योभन्दा माथिल्लो लेभलमा पढ्ने र फेल हुनेहरूले फेरि अर्को पटक दिएर चाहिँ पास हुने, सँगसँगै नेपालभित्रै केही गर्न सकिन्छ भन्ने सोचका साथ आफूलाई मन परेको विषय नेपालभित्रै पढ्ने र उद्यमशीलतातर्फ चाहिँ आफूलाई डोर्याउने गरी चाहिँ लाग्नको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।